उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई सर्वसहमतिले पारित गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग कानुन र सञ्चार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित भएको हो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा हुँदै छलफलका लागि समितिमा पुगेको थियो। बैठकमा समिति सभापति अब्दुल खानले सबैको सर्वसहमतिले विधेयक पास भएको घोषणा गर्नुभयो।
मोटामोटी लगभग सबै कुराहरू फाइनल नै भइसक्यो र आज एकदम महत्त्वपूर्ण छलफल भएको छ। हाम्रो फाइनल छलफल नै भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ।
उपभोक्ता हित समिति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्त्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताउनुभयो। उहाँले नयाँ ऐन समिति र संसदबाट पारित गराउनु भनेको समिति र सरकारको पुँजी भएको बताउनुभयो। उहाँले विगतमा धेरै ऐनहरू बनाउँदा समय सापेक्ष भई नभएको समीक्षाका आधारमा नयाँ कानुन बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले ऐन कानुन बनाउँदा सरलीकृत बनाउने प्रयास स्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको उल्लेख गर्नुभयो। उहाँले ऐन कानुनहरू सरलीकृत हुँदा कार्यान्वयनमा सहजता हुने उल्लेख गर्नुभयो। ऐनलाई कार्यान्वयन गर्ने विधि र कार्यविधि बनाउन भने जरुरी रहेको उहाँको भनाइ छ।
ऐन कानुनहरू सरलीकृत बनाउन्, एउटा गाइडलाइनको रूपमा बनोस्। त्यो बन्दाखेरि सबैले बुझ्ने, सबैले जान्ने खालको ऐन भइरहँदा त्यसको व्याख्या गर्ने सन्दर्भमा, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सहजता हुन सकोस्। कतिपय विषयहरू ऐनलाई कार्यान्वयन गर्नको लागि नियमावली बन्ने गर्दछ, यसै गरी कार्यविधि पनि बन्ने गर्छन्। ऐनलाई कार्यान्वयन गर्ने हामी त्योभन्दा अतिरिक्त क्याबिनेटबाट, मन्त्रालय स्तरबाट पनि हामी ती विषयहरू गरिराखेका हुन्छौँ।
विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्तरकर्ता, उत्पादक र विक्रेतालाई व्यवसायको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था समेत गरेको छ।